नमस्ते, good morning Nepal. Good morning Nepal हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय स्वदेश विदेशमा रहनुभएका दर्शक महानुभावहरू, यतिखेर म छु कालिन्चोक जाने बाटोमा। हुन त धेरै गाह्रो र अप्ठ्यारोसँग हिजो हामी काठमाडौँबाट हिँडेको दोलखासम्म बाटो यति खराब छ, यति खराब छ। तर दोलखाबाट मासतिर हामी कालिन्चोकको कुरी महोत्सव छ, धेरैजना कलाकारहरूको टिम हामी आएका छौँ। हामी चाहिँ यो चौरी गोठमा यतिखेर बिचमा आएर बसेका छौँ। जब दोलखाबाट माथि लाग्छौँ अलिकति बाटो खराब छ, त्यसपछि माथि लागिसकेपछि हेर्नुहोस् रमाइलो छ यो रमणीय स्थान। हामी नेपालीहरू विदेशतिर दौडिरहेका हुन्छौँ, स्वर्ग खोज्न हिँडिरहेका हुन्छौँ, तर स्वर्गको एउटा टुक्रा भनेकै हामी हाम्रो देश नेपाल हो। यति रमाइलो ठाउँ छ। सायद तपाईँहरू कालिन्चोक आउनु भएको छ कि छैन। यतिखेर अब वैशाखको हामी बिचतिर छौँ। सेतो गुलाब चाहिँ सेतो गुराँसहरू मस्तले फुलिरहेको छ, हल्का पिङ्क पिङ्क कलरको पनि देखिरहेका छौँ। सायद तपाईँको नजर त्यहाँसम्म नपुग्ला, मेरो नजर पुगिरहेछ, म नजिकै छु। यो चौरी गोठमा चाहिँ छुर्पी खाएर चाहिँ अनि बाटो तताउँ भन्ने हेतुले हामी यहाँ धेरैजना कलाकारहरूको टिम छौँ। संयोगवश हामी सबैजना एकै ठाउँमा जमघट भएको बेलामा म तपाईँलाई त्यो दृश्य पनि देखाउनेछु। र तपाईँ कालिन्चोकको यात्रा तय गर्दै हुनुहुन्छ भने यो कार्यक्रम हेर्दै गर्नुहोला। अब बाटो राम्रो सुरु भइसकेको छ, कस्तो कस्तो छ के छ म सबै जानकारी दिने कोसिस म तपाईँलाई गर्नेछु। अब हामी कुरीबाट चाहिँ कालिन्चोकको दर्शनको लागि जाँदैछौँ। हुन त हिजो हामी कार्यक्रमको लागि आएका हौँ, ठुलो टिम छौँ, कोही साथीहरू आउँदै हुनुहुन्छ। अब यो उकालो देखिरहनु भएको छ, माथि सबैभन्दा माथि कालिन्चोकको मन्दिर रहेको छ। सायद 1-1.5 घन्टा अझ मस्तले हिँड्यो भने 1.5 घन्टामा पुगिन्छ, नहिँड्नेहरूको लागि त जति घन्टा पनि लाग्न सक्छ होइन। अब म तपाईँलाई लिएर जाँदैछु यो डाँडो डाँडो डाँडोबाट माथि कालिन्चोकको मन्दिर। मैले बाटोबाट थोरै थोरै दृश्य देखाउँदै लिएर आएकी थिएँ। अब म यो 1.5 घन्टाको उकालो हिँडेर माथि पुगेपछि म तपाईँसँग भेट्छु। यतिखेर हामी कालिन्चोक मन्दिर आइसकेका छौँ। मेन मन्दिर यतापट्टि हो, तपाईँले देखिरहनु भएको छ। म भने थर्ड टाइम आएको हुँ। धेरै नै छन् तीर्थयात्रीहरू जो दर्शन गर्नको लागि यहाँ धेरै नै आउनु भएको छ। भर्खरै हामी मन्दिरमा आइपुग्यौँ, अलिकति अगाडि जाउँ।
यताबाट घुम्नु।
यो चाहिँ सबैभन्दा माथि, धेरै त लागेन हामीलाई, त्यही 1.5 घन्टामा आइपुग्यौँ। अनि हामी एउटा कलाकारको टिम छौँ। उहाँ चाहिँ डिजराज पौडेल,
गुड मर्निङ भोले।
तिमी आउने बाटोमा
माथि मन्दिरमा छु भोले।
उहाँ चाहिँ राजन खैराती, उहाँ हास्य कलाकार हो।
खैराते, राजन खैराते हाँस्य कलाकार।
नमस्ते, जय भोले, जय कालिन्चोकी माता, जय गौरी शङ्कर।
आउनुहोस्, अब अलिकति म तपाईँलाई घुमाउँछु। मेन मन्दिरमा हामी आइपुग्यौँ।
अब भिन्नै होइन नि त, अब हिँड्ने लाइन लाग्ने।
मेन मूर्ति चाहिँ अलि अगाडि छ, लाइन लागेर जानुभएको छ। मेन चाहिँ अगाडि जहाँ तपाईँले घडी देख्नु भएको छ छैन, अलि अगाडि जाउँ है। हजुर,
त्यो भाँडाले यसो गर्दा त्यो
मेन मन्दिर चाहिँ खास यहाँबाट भित्र रहेको छ। यहाँ एउटा सानो गुफा जस्तो छ। यतिखेर चाहिँ हामी कालिन्चोक दर्शन गरेर फर्किसकेका छौँ। जाडो छ, भोक पनि लागेछ, लगभग 1-1.5 घन्टा लाग्यो नि त तलबाट आउनलाई। अझ मेन क्यामेरा पर्सनजीलाई त म यता देखाउनु भन्छु हौ। तल हेर्नुहोस् कस्तो राम्रो दृश्य छ, बादलहरू आइरहेछ। हिँड्दा हिँड्दा अलिकति गर्मी भएको महसुस भएको छ अहिले चाहिँ। यो तल कुरी बजार निकै नै रमाइलो छ। विगत 3 वर्ष अगाडि म आएको थिएँ, त्यतिखेर भुइँचालो गएको थियो, त्यसपछि भने म आउने मौका पाएकी थिइनँ। अहिले ठुलो बजार भइसकेको छ। यो कुरी बजार हो। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने बाटो केही राम्रो छ। खाडीचौरदेखि धुललघाटसम्म त खतमै छ बाटो, कुरै नगरौँ, शरीरको पाट पूर्जा पुरै दुखेर भ्याउँछ है। हामी जब दोलखाबाट मासतिर लागेपछि 1 किलोमिटर पछि चाहिँ एकदम राम्रो बाटो छ। यहीँ सबै राम्रो छ। यहाँ हिउँ पर्छ, अहिले चाहिँ हिउँ परेको छैन, अहिले चाहिँ साह्रो छ हिउँ परिसकेको हिउँ। बादल आइरहेको छ, स्वर्गको एउटा अनुभूति हामीले गरिरहेका छौँ। त्यसैले आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गुड मर्निङ टिभी नेपाल हेर्दै हुनुहुन्छ भने आउनुहोस्, रमाइलो गरौँ। र केबल कार पनि बन्दैछ है। गाह्रो लाग्छ हिँड्नलाई भने कि समस्या अरे बा, तलतिर नजानुहोस्, भिड छ, गाह्रो लाग्छ भने अब केबल कार बन्दैछ। अबको एक वर्षभित्रमा केबल कार बनिसक्छ। अनि केबल कार बने पनि त तपाईँ कुरीसम्म आउनु परिहाल्छ, कुरीबाट चाहिँ हिँड्नु पर्दैन, जे होस् है। यहाँको यो स्पेसल चिज हो, स्पेसल चिज खानै पर्यो। आकाश सानो धरती ओछ्यान। हामी सबैभन्दा हाइटमा छौँ यतिखेर। कालिन्चोकबाट दर्शन गरेर फर्किने क्रममा कुरी देखिरहनु भएको छ। कुरी बजार हेर्नुहोस् कति रमाइलो छ। यो प्रकृतिले भरिपूर्ण ऐतिहासिक धार्मिक क्षेत्र यो निकै नै रमाइलो छ। यहाँ बसिरहँ जस्तो लाग्छ, तर के गर्ने, यहाँ बस्ने ठाउँ छैन, जङ्गलमा बसेर भएन, खानेकुरा पनि त्यति पाइन्न है, कुरी नै झर्नुपर्ने हुन्छ। अब जान त खासै टाइम लाग्दैन, आउनु मात्रै अलिकति उकालो भएको कारणले टाइम लाग्ने हो। यो प्रकृति भन्ने कुरो अचम्म हुन्छ, हेर्नुहोस् न, अहिले भर्खर क्लियर थियो, अहिले भर्खरै फेरि बादल आइरहेछ। यही नै हो सुन्दर दृश्य। त्यही भएर त कविहरूले हर बखत कति राम्रा राम्रा साहित्यहरू सृजना गरिराख्नुहुन्छ नि प्रकृतिको बारेमा, होइन? प्रकृतिले भरिपूर्ण सुन्दर ठाउँ हाम्रो देश, प्यारो देश नेपाल। हामी छौँ यतिखेर दोलखा जिल्लाको कालिन्चोक मन्दिरमा महादेवीको आशीर्वाद लिएर फर्किँदैछौँ। यो सुन्दर दृश्य तपाईँलाई देखाइरहेका छौँ। यतिखेर हामी कालिन्चोक दर्शन गरेर आइसकेका छौँ। गुलाब मेरो हातमा, गुराँस मेरो हातमा देखिरहनु भएको छ। खालि गुलाब भन्न आउँदो रहेछ, किनभने काठमाडौँमा धेरै गुलाब हुन्छ, गुराँस पाइन्न नि त। गुराँसको डाँडातिर नै पुरै घुमेर आयौँ, दर्शन गरेर आयौँ। लगभग 1.25 घन्टामा हामी मन्दिर पनि पुग्यौँ। यो ठाउँको नाम चाहिँ कुरी हो, दोलखा जिल्लाको कालिन्चोकको कुरी यो बेस क्याम्प हो। जस्तै हामी सगरमाथा चढ्छौँ, एउटा बेस क्याम्प हुन्छ नि, यहाँ रेस्ट गर्ने, यहाँ खानपान गर्ने, रमाइलो गर्ने र मन्दिर जानको लागि चाहिँ यहाँ माथि अब देख्नु भएको छैन, बादल लागिरहेछ। आज खासै मौसम क्लियर पनि छैन, तर पनि हामी हिजो कार्यक्रम सिधाएर हिजो धेरैजना कलाकारहरू हुनुहुन्थ्यो, अत्यन्त चर्चित गायक गायिकाहरूको साथसाथै हास्य कलाकारहरू पनि हुनुहुन्थ्यो। सेलो गायक प्रेम लोप्चन हुनुहुन्थ्यो, सेलो गायक सँगसँगै काठ एरियाको अत्यन्त चर्चित गायिका इन्दिरा गुरुङ गोले पनि हुनुहुन्थ्यो, दमन रूपाखेती हास्य कलाकार हुनुहुन्थ्यो, रमेश जी हुनुहुन्थ्यो, रमेश श्रेष्ठजी जो निकै नै राम्रो गर्नुहुन्छ, उमा श्रेष्ठ हुनुहुन्थ्यो, अमृत खाती हुनुहुन्थ्यो, लगायत धेरैजना कलाकारहरूको जमघट थियो। जस रमाइलो थियो। हिजोको पानी परिरहेको थियो तर पनि रमाइलो भयो। यहाँ कुरीको चाहिँ बासिन्दाहरूको सहभागिता धेरै थियो हिजो, र आन्तरिक पर्यटकहरू पनि केही हुनुहुन्थ्यो, तीर्थयात्रीहरू पनि धेरै हुनुहुन्थ्यो। वास्तवमा आन्तरिक र बाह्य पर्यटकलाई बढाउनको लागि यो कुरीमा चाहिँ धेरै अहिले सहर जस्तै एउटा बस्ती पनि बसिसकेका छ। यहाँको पहिचान भनेको चाहिँ मेन ऐतिहासिक धार्मिक क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ विभिन्न कालिन्चोक सँगसँगै विभिन्न धार्मिक स्थलहरू पनि रहेका छन्।